समावेशिता, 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 समावेशिता।
कायम गर, कायम गर, कायम गर, कायम गर।
नमस्कार, म चाहिँ कृष्ण तोलाङ्गी, म इटरी 14बाट आएको है। यो विरोध चाहिँ अहिलेसम्म चाहिँ भइरहेको यो जुन विगतमा भएको आन्दोलनलाई, त्यो आन्दोलनलाई टेकेर चाहिँ अहिलेसम्म चाहिँ राजनीतिक दलहरूले चाहिँ गरिरहेको जुन एउटा चाहिँ छ नि, जुन राजनीतिक चाहिँ खेल खेलिरहेका छन्, यो चाहिँ हुनु भएन। त्यो जेनजीको माग के हो, त्यो माग अनुरूप चाहिँ अगाडि बढ्नु पऱ्यो भन्ने हाम्रो चाहिँ मेन हाम्रो मुद्दा हो होइन। त्यही हिसाबले हामी अगाडि बढ्यौँ।
यहाँ चाहिँ
सरकार त तपाईँहरूकै छ, जेनजीकै सरकार
यस्तो छ, सरकार भए पनि अहिलेको तपाईँको यहाँनिर देखिएको चलफलमा चाहिँ जुन हाम्रो जेनजी साथीहरूले जुन बलिदानी दिनुभयो देशको लागि भनेर, त्यस्तै बलिदानी हिजोको दिनमा अरू व्यक्तिहरूले पनि दिनुभएको थियो, नेपाल आमाको सपुतहरूले दिनुभएको थियो। जुन कारणले गर्दाखेरि समानुपातिक भन्ने जुन कुराहरू आयो, आज सीमान्तकृत वर्गको लागि, आवासविहीन वर्गको लागि र जो चाहिँ अल्पसङ्ख्यक छन् उनीहरूको वर्गको लागि, जसले चाहिँ प्रत्यक्ष चुनावमा जान नसकेर ऊ चाहिँ समानुपातिकतिरबाट आउनुपर्छ भन्ने जुन एउटा कानुनी व्यवस्था छ, तर त्यसलाई नै टेकेर आज करोडपति र अरबपतिका छोराछोरीहरूलाई चाहिँ समानुपातिकमा चाहिँ नामाकरण गरिएको छ, नाम दिएको छ। त्यो चाहिँ हामीलाई कदापि पनि मान्य हुने छैन र संविधानले पनि त्यो कुरा दिँदैन। हिजो सीमान्तकृत वर्गहरू जसले चाहिँ आवाज उहाँ पुगेको थिएन, सदनमा पुगेको थिएन, त्यो आउनुपर्छ भनेर जसले बलिदान दिनुभएको थियो, उहाँहरूको बलिदानको पनि यहाँनिर अवमूल्यन भएको छ र त्यो कुरालाई चाहिँ हामी विरोध गर्छौँ। किनभने हिजो जुन आन्दोलनले गर्दाखेरि आज यो चुनावहरू जुन सर्दैछ, सबैजनाले अहिले पार्टी एकीकरण गर्ने र सबैजना जो इन्फ्लुएन्सर हुनुहुन्छ, जो अलिक हिरोइक रूपमा आउनुभएको छ, उहाँहरूलाई एकजनालाई देवत्वकरण गर्न पाइँदैन। किनभने जुन आन्दोलनको माग थियो, उनीहरूको माग, उनीहरूको सम्बोधन चाहिँ अनिवार्य गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
हाम्रो साङ्केतिक विरोधमा यहाँहरू आइदिनु भयो। नमस्कार, मेरो नाम नवीन राई, अहिले the Council of Gen Z Sunsari र जेनजीको संयोजक पनि छु जिल्लाको। यो अहिलेको साङ्केतिक विरोध के हो भने समानुपातिकको कुरा छ। जुन कोटा, समानुपातिकको कोटा भनेको चाहिँ तपाईँको आवाजविहीनहरूको आवाजलाई राज्यसँग सम्म पुर्याउनको लागि राखिएको कोटा हो। यो चाहिँ कुनै भोट ब्याङ्क बटुल्ने भोट ब्याङ्क होइन भन्ने चाहिँ हाम्रो बुझाइ थियो। त्यो कुरामा जसरी नयाँ पार्टी पुरानो पार्टीहरूले आफ्नो, यहाँ तपाईँहरूले देख्नु भएको छ, एउटा आफू चाहिँ ब्याक सर्ने, म उदारवादी बने भनेर पुरानो पार्टीको मान्छेहरू ब्याक जाने र आफ्नो छोरा भतिजबाट चाहिँ आफ्नो स्वार्थ पूर्तिको लागि समानुपातिकको कोटाबाट जसरी पठाउनु भएको छ, यो कुराले समानुपातिकको मर्मको विपरीत काम गरेको छ। यो कुराले चाहिँ तपाईँको समावेशिताको कुरामा चाहिँ तपाईँको एउटा ठाडो हस्तक्षेप भयो र धज्जी उडेको छ। त्यसकारण हुन त अब बन्द सूची पेस भइसकेको छ, यसमा फिर्ता भए पनि थप्नु नसकिएला, कानुनी उल्झन होला, तर के हो भने खबरदारी चाहिँ हामी गराउँछौँ र त्यो तुरुन्तै ती व्यक्तिहरू अहिलेसम्म पनि तपाईँको दलितको मुद्दा बोल्नेहरू, तपाईँ आदिवासीको मुद्दा बोल्ने र पिछडिएको वर्गको मुद्दा बोल्ने मान्छेहरूको जुन कोटाहरूमा नयाँ फेसलाई पपुलर मान्छेहरूलाई लगाइएको छ भोट समानुपातिकको कुरामा, त्यो कुराको चाहिँ विरुद्धमा छौँ हामी र त्यसलाई चाहिँ हामी तत्काल चाहिँ त्यो खारेज गर्नुपर्छ। र अब सम्भव त छैन, मैले भनिहालेँ, सम्भव नभए पनि यसलाई ब्याक गरेर उदारता चाहिँ देखाउनुपर्छ होला, मलाई त्यो चाहिँ लाग्छ, हामीलाई त्यो लाग्छ।
जुन तपाईँले लोकप्रियतावादको कुरा गर्नुभयो नि, पपुलिजमको कुरा गर्नुभयो नि, आज नयाँ दलहरू जो तपाईँले सपोर्ट गर्नुभएको सुदन गुरुङ हुनुहुन्छ नि, उहाँले सपोर्ट गर्नुभएको दल रासोपा हेर्नु, त्यहाँ चाहिँ रवि लामिछानेलाई अदालतबाट पक्राउ पूर्ति जारी भएर पनि सभापति चाहिँ उहीँ बसिराख्नु भएको छ कि।
हजुर,
किन बस्नु भएको भन्दा यदि रवि लामिछाने छैन भने चाहिँ जनताले भोटै दिँदैन भनेर होला कि। एउटा व्यक्तिको व्यक्तित्व बेचेर त्यो पार्टी चाहिँ मूलधारको पार्टी बन्न सक्छ र नवीनजी, तपाईँहरूले त उहाँहरूलाई नै सपोर्ट गरिराख्नु भएको छ नि।
होइन, रासोपालाई त सपोर्ट गरियो भने त अब कुनै पार्टीलाई पनि सपोर्ट गरेको होइन क्या। अहिले चाहिँ के हो भने नयाँ वैकल्पिक शक्तिहरू मिल्नुपर्छ भन्ने हाम्रो अहिले पनि माग हो, होइन, वैकल्पिकहरूको लडाइँ हुनुहुन्न भन्ने पक्षमा हो। तर यो भन्दै गर्दा के यो पनि हो कि गलत गर्ने सबै चाहिँ वैकल्पिकमा आयो भने त्यसलाई पनि सहर्ष स्वीकार गरिन्छ भन्नेमा कुनै पनि दुई मत छ, कुनै पनि त्यहाँ शङ्का गर्नुपर्ने अवस्था छैन। त्यसलाई चाहिँ जेनजीले चाहिँ सपोर्ट गर्छ भन्ने होइन, राम्रो व्यक्तिहरू आउनु पर्यो नयाँमा भन्ने कुरा हो। तर अब एकजना व्यक्तिलाई को अनुहार बेचेर तपाईँको भोट पाइन्छ भन्नेमा पनि हामी विश्वास गर्दैनौँ। अब को कसले के के गर्यो भन्ने कुरामा पनि हामी अहिले त्यसको जवाफ हामीले दिनुपर्छ भन्नेमा पनि छैनौँ जस्तो लाग्छ अहिले हामी। त्यो उहाँहरूको कुरा हुनसक्छ।
यदि सच्याएन भने तपाईँहरूले के जेनजीहरूले चाहिँ चुनाव हुन नदिने कि के?
होइन, चुनाव हुन नदिने भन्ने त छँदै छैन, चुनाव त हुन्छ, गराउँछौँ, त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो, चुनावको विकल्प नै छैन होइन। यो भन्दै गर्दा समानुपातिकको कोटामा जुन जुन व्यक्ति, जुन जुन तपाईँ धनाढ्य सम्भ्रान्त वर्गको मान्छेहरूले गरिबको मुद्दाहरूलाई पछाडि पार्दै समावेशिताको धज्जी उडाउने काम भएको छ, यो चाहिँ फिर्ता हुनुपर्छ भन्ने माग हो। यति चाहिँ हो हाम्रो कुरा।
Sir, the Gen Z council of Gen Z चाहिँ तपाईँहरू सुदन सरहरूसँगैको होइन तपाईँहरू?
हो हो।
हो नि होइन? उहाँले चाहिँ हर्क साम्पाङलाई भेट्न खोजेको तर हर्क साम्पाङले भेट नदिएको भनेर अहिले त्यो एउटा न्युज आइरहेको छ, तपाईँलाई केही जानकारी छ?
हजुर, केही पनि जानकारी छैन। उहाँहरू माथि सुदनजीहरूले अब भेट्नु खोज्नुभयो होला, मान्नु भएन होला उहाँहरूको कुरा। अब त्यो बारेमा हामीसँग जानकारी आएको छैन त्यो कुरामा। अब मिडियाबाटै हामीले पनि थाहा पाएको कुरा हो, त्यसमा अब जानकारी नै छैन अहिलेको उसमा।
गृहमन्त्री पनि मैले सिफारिस गरेको थिएँ हर्क साम्पाङलाई, सुशीला कार्कीले मानेन भनेर पनि उहाँको इन्टरभ्यू एउटा आइरहेको छ। तपाईँले चाहिँ हामीले बोलाएकै होइन, हर्कजी आफै आएको भन्नुहुन्थ्यो तपाईँले, खास के हो कुरो सर?
अब जेएनजीहरूले अध्याय, मैले अघि पनि अस्ति पनि जहिले पनि भन्छु, हामीले खोलेको अध्याय र कोरेको अध्यायमा कोही मान्छेहरू आएर हामीलाई बिर्सेने र हाम्रो सहअस्तित्वलाई नस्वीकार्ने हो भने कुनै औचित्य रहन्न यो क्रान्तिको। त्यसकारण हामी त्यो आफ्नो अधिकार बचाउनुमा र अधिकारहरू सुनिश्चित गराउनमा हामी तत्पर छौँ र त्यो हामी दह्रो पनि छौँ त्यसको लागि। त्यसकारण हाम्रो कुनै पनि तपाईँको छलफलमा त यो गृहमन्त्री, यो प्रधानमन्त्री सम्माननीयज्यू सुशीला कार्की बाहेकको कुरामा त भएकै होइन। त्यसकारण को व्यक्तिले के बोल्यो भन्ने कुरामा हामी जान चाहन्नौँ, को कसले को कसलाई सिफारिस गर्यो होला भन्ने कुरामा पनि जान चाहन्नौँ। एउटा आवश्यकताले गरेर अहिलेको प्रधानमन्त्री हुनुभएको हो, गृहमन्त्री पनि आवश्यकता अनुसार हुनुभएको हो। यो कुरा, अरू बाँकी कुराहरू हाम्रो छलफलभन्दा बाहिरको कुराहरू थियो।
अनि तपाईँहरूले अध्याय होइन, नयाँ अध्याय सुरु गर्ने भनेर जेनजीहरूले युवाहरूले गर्नुभयो होइन, तर अध्याय त तपाईँहरूले पुरानै रोज्नुभएछ होइन, नियम विपरीत प्रधान न्यायाधीश भइसकेको मान्छेलाई नै रोज्नुभएछ तपाईँहरूले।
हजुर हजुर।
अरू अध्याय रोज्दाखेरि तपाईँहरूले युवा पुस्ताबाट पनि सुदन गुरुङले पनि त हुनसक्थ्यो नि त त्यो बेला, जनताले त माग गरेको, बालेन शाहलाई गरेको थियो पछि होइन, हर्क साम्पाङज्यूलाई पनि होइन, उहाँलाई पनि गर्नुभएको थियो, तर तपाईँहरूले त्यो बेलामा चाहिँ कतातिर लुक्नुभयो?
तपाईँको प्रश्नको लागि धन्यवाद। सबैभन्दा प्रश्न पार्न चाहेको, जेएनजीहरूले आन्दोलन गरेर सत्ता परिवर्तन गरेर हामी नै जान्छौँ सत्तामा भन्ने कुरा कहिले पनि भनेको थिएन। कुनै पनि हालतमा हाम्रो माग थिएन। 23 गते भदौ 23 को घटनापछिको विकसित घटनाक्रमले गरेर 24 गते निम्तियो। 24 गते निम्तियो, हामी त्यसलाई सहर्ष स्वीकार गर्छौँ र देशको भारी बोक्छौँ। यो भन्दै गर्दा हामी नै जानुपर्छ प्रधानमन्त्री भन्ने होइन। त्यसकारण जो कोही पनि हाम्रो मुद्दा बोक्नेलाई अहिले पनि हामीले सहयोग गरिराखेको अवस्था छ। र अर्को असंवैधानिक कुरा भन्ने कुरा भयो, सम्माननीयज्यू सुशीला कार्की प्रधानमन्त्री हुन असंवैधानिक भन्ने कुरा गलत। यो संविधानभित्रैबाट भएको। अब कसरी भन्नुहुन्छ भने नेपालको संविधानको तपाईँको धारामा के भनेको छ, पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे कुनै पनि देशको तपाईँको एक्जिक्युटिभ पदहरूमा जानुहुन्न भन्ने कुरालाई टेकेर भनिराख्नु भएको छ, यो सही। तर यो पनि छ कि राष्ट्रपतिलाई अन्तिम अन्तिम तपाईँको चाहिँ लोकतन्त्र बचाउने अधिकार राष्ट्रपतिमा निहित छ भनेको छ। राष्ट्रपतिमा निहित छ भन्नुको मतलब देशमा पावर भ्याकुम भएको अवस्थामा, कार्यकारी प्रमुख नभएको अवस्थामा अब लोकतन्त्र खतरामा पर्यो भनेर महसुस गरेर प्रधानमन्त्रीको तपाईँको चाहिँ छलफलको लागि राष्ट्रपतिज्यूले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ संविधान अनुरूप। त्यसमा पनि बाधा अड्काउ फुकुवा भन्ने छ अर्को, त्यो भनेको कुन कुन संविधानको तपाईँको चाहिँ धाराहरूले प्रधानमन्त्री बन्नुको लागि रोक्छ, त्यो नागरिक सरकार बनाउनुको लागि रोक्छ, त्यसलाई निलम्बन गरेर पनि ल्याउनु पर्ने उहाँको ल्याउन सक्ने उहाँको अधिकार छ। त्यसकारण उहाँको कुरामा अरूको कुरामा भन्दा पनि संविधानले के भन्छ र त्यसको व्याख्याले के भन्छ भन्ने कुरा हो। अब अहिलेको लागि प्रधानमन्त्रीलाई बदर हुनुपर्छ अहिलेको सरकार भन्ने कुरामा त अन्तिम फैसला त अदालतमै हुन्छ। संविधानको अन्तिम तपाईँको चाहिँ व्याख्या गर्ने अधिकार सर्वोच्चलाई हो। त्यसकारण यो हो कि असंवैधानिक सरकार होइन, संवैधानिक सरकार हो र जनताको माग अनुसार नै भएको सरकार हो। त्यसकारण यसमा दुई मत छैन कि सुशीला कार्की आउनुमा हामी लुक्ने भन्ने कुरा होइन, हाम्रो विमति जेनजी जानुपर्छ भन्ने कुरामा हामी सहमत पनि होइन। बाँकी यो हो कि संविधानलाई पालन गर्दै चुनावको लागि र देशलाई अन्यलतातर्फ धकेल्नुबाट बचाउने अभिभावकको त जोसुकैलाई पनि स्वीकार्ने भन्ने कुरामा उहाँ सर्वसहमतिमा पर्नुभयो। यसमा खुसीको कुरा नै हो, अरू त केही भन्नु नै छैन यो विषयमा।
अनि एउटा तपाईँहरू जेनजीहरू सरकारमा जाने कुरो होइन भन्नुभयो, अनि फेरि अहिले समानुपातिकमा परेन पनि भन्नुहुन्छ।
हो, एक्ज्याक्ट।
हाम्रो यो भनेको चाहिँ हाम्रो जेनजी समानुपातिकमा परेन भन्ने कुरा मुद्दा होइन त। यो भनेको चाहिँ समानुपातिक भनेको चाहिँ पहिले के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। समानुपातिक भनेको चाहिँ जुन तपाईँको अहिले सीमान्तकृत जुन वर्ग छन्,
यस्तो लेख्नु हुँदैन हौ, के लेख्ने हो?
ए नगर्नु भन्नु,
जसको तपाईँको अल्पसङ्ख्यक छन्, जाति छन् नेपालमा, उनीहरूको चाहिँ अधिकार
यस्तो लेख्नु हुँदैन, प्लिज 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 प्लिज,
नलेख्नु न
आवाज त्यहाँ पुगेन सदनमा भनेर उनीहरू जानुपर्ने ठाउँमा चाहिँ किन तपाईँको अरबपतिको छोराछोरीहरू जानु पर्यो?
यस्तो हुँदैन। यस्तो फालिदिनु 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 प्लिज, यस्तो गर्नु भनेको राम्रो होइन है। हामी सँगै गुरुको हो नि होइन, तपाईँ
उनीहरूलाई के कमी छ र त्यहाँनिर के आपद पुऱ्याउनु पर्ने छ?
थाहा छ त ब्रदरलाई,
उनीहरूको आफ्नै देशै उनीहरूको हातमा छ, उनीहरूले नै
हो सँगै हो नि होइन, यस्तो गर्नु हुँदैन है।
ल ल हुन्छ,
चिनेको नराम्रोलाई नराम्रै त गर्नु पर्यो।
गरिरहेका छन् भने त्यो चाहिँ किन पुगेन? हिजो तपाईँको आज मात्रै हिजो
फालिदिनु फालिदिनु फालिदिनु।
अब धुपबत्ती बाल्नु त चोरहरूलाई
76जना मात्रै होइन, त्योभन्दा अगाडि पनि त धेरैले बलिदानी दिए।
होइन होइन
यो त हो कि त नागरिक नि
हाम्रो देशमा प्रत्येक 20-20 वर्षमा आन्दोलन हुन्छ, फेरि कतिचोटि आन्दोलन गर्ने
गल्ती होइन, राम्रो कामको लागि सही
यो
देशको लागि?
गल्ती हुन्छ भने होस् होइन, तर काम चाहिँ राम्रो हुनु पर्यो क्या।
त्यो भएको कारणले चाहिँ हाम्रो माग चाहिँ त्यो हो,
रवि, कुलमान र बालेन मिल्दाखेरि हर्क साम्पाङ चाहिँ के भएर छुट्यो? सुदन गुरुङले कन्ट्याक्ट नगरेको हो कि?
त्यही हाम्रो त्यही हो।
होइन, कुनै व्यक्तिलाई सुदन गुरुङकै मात्रै जिम्मा भन्ने पनि होइन।
एक दिनमा
उहाँले काम गर्नुभयो, हाम्रो मुद्दाहरूलाई उहाँले संरक्षण गर्नुभयो, धेरै धेरै धन्यवाद छ उहाँलाई।
होइन, यो अब ठाउँ ठाउँमा हामीले समयअनुसार समय अनुकूल हामी मिलाइरहनु पर्छ।
अलायन्स पनि एकत्रित पनि गराउनु भयो तिनटै शक्तिलाई, रवि, कुलमान, बालेनलाई। भनेपछि हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ त्यो कुरामा उहाँ चुक्नु भएको हो कि के हो भन्ने कुरा अब हामीसँग त आइसकेको छैन। तर अहिले पनि हामी प्रयास के छ भने नयाँहरू मिलौँ। हर्क साम्पाङज्यू पनि मैले भनिरहेको छु उदाउँदो शक्ति हो, त्यस कारणले अहिलेको सन्दर्भमा अहिलेको राजनीतिक आवश्यकता भनेको उहाँ पनि छ। त्यसकारण मिलेर हामी बिचमै नयाँहरू वैकल्पिक शक्तिहरू र जेनजीहरू लडेरै तेस्रो पर्सन आउनुभन्दा हामी मिलेर जानुपर्छ, उदार हुनुपर्छ भन्ने हो।
सब एकजुट हुनु पर्यो, सबै नेपाली
भनेपछि यो रासोपा अथवा बालेन कुलमानजीसँग हर्कजी पनि मिल्नुपर्छ भन्ने लाइन हो तपाईँहरूको?
मिल्नुपर्छ भन्ने नै हो हाम्रो पनि।
राम्रो कामको लागि मिल्नु पर्यो,
मिलौँ, नराम्रो कुराहरूलाई पछार्नुको लागि त नयाँ मिल्नु नै पर्छ भन्ने हो, मिल्नुपर्छ भन्ने।
सबै नेपाली दाजुभाइ एकजुट हुनु पर्यो। जेनजीको मात्रै देश होइन नि त, यो पुरा नेपालीको देश हो।
हजुर,
यो दुःख पर्दा सबैलाई दुःख पर्छ नि त।
अनि एउटा कुरा हजुरले भन्नुभयो होइन, हर्क साम्पाङ पनि मिल्नुपर्छ राजसभामा गएर अहिले भनेर भन्नुभयो नि त।
चाहिँदो कुरा बोल्नु पर्यो, नचाहिँदो पो बोल्नु हुँदैन। चाहिँदो कुरा बोलेर बोलेर हुने हो क्या सबै कुरा।
तर अहिले देशको लागि होइन, एउटा धरानको मेयर हर्क साम्पाङ मात्रै रहेछ नि त।
गरेर मात्रै पनि हुँदैन, बोल्नु पनि पर्यो अनि पो गरिन्छ त।
जेनजीको बेलामा, आन्दोलनको बेलामा त्यस्तो अवस्थामा पनि धरानबाट उहाँ जानुभएको होइन, फोन आएर आएर गएको भनेर पनि उहाँले भन्नुभएको छ र ज्यानको बाजी राखेर उहाँ पुग्नुभयो काठमाडौँ होइन।
पुरै बोलेन भने कुनै त्यसको प्रोसेसै हुँदैन नि। अब प्रोसेसको लागि चाहिँ केही कुरा उठाउनु बोली हुनु पर्यो, बोलेपछि मात्रै काम हुन्छ क्या।
तर अहिले हर्क साम्पाङज्यूले चाहिँ अहिले श्रम संस्कृति पार्टी भनेर खोल्नु भएको छ, देशको लागि, परिवर्तनको लागि, सबै जनताको लागि, देश र जनताको लागि हो नि त, युवाहरूको लागि, जेनजीको माग पुरा गर्नुको लागि पनि हो।
हाम्रो देश युवाहरूले बनाउँछ क्या। सबै चोर चोर दलाल क्रिमिनल केपी ओली, केपी चोर, यो देश चोर, केपी ओली fuck KP Oli, fuck Sher Bahadur,
त्यो बेलामा होइन यहाँनिर आन्दोलनमा जेनजीहरूकोमा पनि सम्बोधन गर्नु आउनुभएको थियो होइन।
fuck Prachanda.
तर हजुरहरूले राजसभामा मिल्नुपर्छ भन्नुभयो, तर श्रम संस्कृति पार्टीमा चाहिँ सबैजना आउनु पर्यो भनेर किन भन्नु
We love and support every time Harka Sampang. जय माटे, जय देश, जय नेपाल।
होइन, हामी राजसभामा मिल्नुपर्छ भनेको होइन, अहिले उदाउँदै गरेको वैकल्पिक शक्तिहरू चाहिँ एक ठाउँमा हुनु पर्यो भन्न खोजेको
सक्नुहुन्न? आउनु पर्यो भन्दा
पार्टीमा त जाने भन्ने नै होइन
होइन। त्यो पार्टीमा जाने हामीले त कसैले पनि कसैको पार्टीको लागि आह्वान गरिदिने कुरो त हामीले त त्यो त सरासर गलत हुन्छ होइन।
होइन, नो नो नो, त्यो भन्नु खोजेको होइन कि सबैजना चाहिँ श्रम संस्कृति पार्टीको अवधारणालाई पछ्याउँदै सबै देशको लागि
होइन नि,
होइन,
लाग्नुपर्छ
यस्तो छ क्या।
पार्टीको धारणा त सबैजना बराबर होला, आफ्नो आफ्नो उहाँहरू राख्नु भएको छ, उहाँहरू आफ्नो आफ्नो तरिकाले खोल्नु भएको छ।
किन भन्नु?
तर कुरो चाहिँ के हो भनेदेखि कुनै पनि तपाईँको वैकल्पिक शक्तिहरू यसमा आउनुहोस् भनेर हामीले आह्वान गर्ने कुरो होइन।
न्याय चाहियो, न्याय।
तर जुन मुद्दा उहाँहरूको छ त्यो मुद्दा मिल्नेहरूसँग उहाँले चाहिँ गरेर अब पहिलेको जुन अहिलेसम्म हामीले देखेको त्यो जुन नेतृत्व थियो त्यो नेतृत्वलाई चाहिँ हामीले पछाडि पारेर अहिलेको नेतृत्वलाई चाहिँ अगाडि सारौँ भन्ने चाहिँ हाम्रो माग हो। कुन पार्टी कुन कता जाने भन्ने कुरा चाहिँ हामीले भन्न मिल्दैन, उहाँहरूको इच्छा हो।
हुन्छ, ल धन्यवाद छ प्रश्नको लागि। अहिले ल, अनि जेनजी उमेर समूह हो, यसमा चाहिँ जो पनि पर्छ, राजावादी पनि पर्यो, व्यवस्था विरोधी पनि पर्यो, जोसुकै पर्यो, यसमा दुईमा छैन। एमाले कङ्ग्रेसको पर्नुमा पनि हामी अनौठो मान्दैनौँ। तर अहिले छुटिनुको मतलब भनेको आन्दोलनको मर्मलाई तपाईँको प्रतिक्रान्तिको रूपमा ल्याउने तत्त्वहरूबाट परिचालितहरूले गरेर चाहिँ अहिले त्यो दुई धारमा विभाजित भएको छ, दुई धार तिन धारमा। यसमा अलिकति कमजोरीपन हाम्रो पत्रकारबाट पनि सञ्चार माध्यमहरूबाट पनि भएको छ, जुन चाहिँ देशमा अशान्ति र शान्ति सुव्यवस्थालाई खलल पुर्याउने कामहरू, त्यस्तो खालको समाचारहरू चाहिँ लगातार ऱ्यापिडली तपाईँको सम्प्रेषण भएको कारणले जेनजीहरू त त्यसै पनि टेक्नोलोजीसँग टच छ, त्यो न्यारेटिभ बनेर छुटफुटको अवस्था आएको छ। यति भन्दै गर्दा विचलित हुनुपर्ने अवस्था छैन। हामीले नेतृत्वदायी भूमिका कसरी निर्वाह गर्छौँ भने अघि पनि भनिहाल्यौँ, कुनै पार्टीहरूसँग जाने भन्दा पनि हाम्रो एजेन्डाहरूलाई बोकेर हाम्रो आन्दोलनलाई संस्थागत रूपले, म तपाईँहरूलाई भनिदिउँ, अबको फागुन 21 गतेको चुनाव पछाडि 25 गते आउला, 23 गते आउला, चैत वैशाख आउला होइन, 83 साल आउला, त्यति बेला गठित सरकारले चाहिँ हाम्रो आन्दोलनलाई चाहिँ के को संज्ञा दिन्छ त? अहिलेको अन्तरिम सरकारसँग त हो हाम्रो आन्दोलनलाई वैधानिकताको कुरा भनेको। त्यस पछाडि त हामीलाई तपाईँको चाहिँ आतङ्कवाद मान्ने हो कि पार्टीले त्यो आतङ्कवादीको ट्याग भिराएर हामीलाई जेलमा कोच्ने हो कि, त्यो हो हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यसकारण अब आउने दलहरूले हाम्रो एजेन्डालाई बोक्ने दलहरूसँग चाहिँ मिल्नुपर्छ, मिल्नुको विकल्प छैन। मिल्नु भन्दै गर्दा पार्टीमा समाहित हुने कुरा पनि होइन। जान चाहने व्यक्तिहरू जानुहुन्छ र नगइकन स्वतस्फूर्त रूपले सघाउन सक्ने भूमिकामा रहेर पनि काम गर्न सक्नुहुन्छ। त्यसकारण हाम्रो एजेन्डा र हाम्रो कुराहरू मिल्ने र हामीलाई सघाउने नयाँ शक्तिहरूलाई हामी अगाडि सारेर मिल्ने कुरा हो। हाम्रो नेतृत्वदायी भूमिका त्यसरी रहन्छ। त्यो बाहेकको कुरामा अरू चाहिँ अहिलेको लागि अब पर्खर हेर भन्ने कुरामै छौँ।